एमरी आइपुग्यो।
होइन होला, के हो? ए हो रहेछ।
हाम्रो पाइलट दाइ हुनुहुन्छ यहाँ चाहिँ। अब यो ग्रिनल्यान्ड चोकबाट हामी सिधै माथि प्रत्येक शनिबारको दिन चाहिँ त्यहाँ नेवारी लोकल खाजा होइन परिकारहरूको चाहिँ प्रदर्शनी हुने गर्दछ, मेला लाग्ने गर्दछ। त्यो हेर्नको लागि चाहिँ आज शनिबारको दिन पानी पर्ला पर्ला जस्तो गरिरहेछ, तैपनि हामी त्यो पानीको कुनै परवाह नगरी हामी चाहिँ अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ अब भाटभटेनी आइपुग्यो अहिले, टोखा भाटभटेनी भने यही हो। अब हामी अगाडि बढ्दैछौँ यहाँबाट। ग्रान्डी हस्पिटल यहीँनिर हो। अब हामी चाहिँ अगाडि थोरै थोरै पानी पर्न सुरु भइसकेको छ। अब आज रेनकोट पनि ल्याइएन फेरि। अब हेरौँ माथिसम्मको गन्तव्यमा के हुन्छ, हेरौँ न। अब हामी लगभग पुग्ने पुग्ने बेला भइसकेको छ। यहाँनिरको थोरै अब उकालो चढाएपछि प्रहरी प्रभाग टोखानिर आइपुगेका छौँ अहिले हामी। अब धेरै उकालो छैन, मौसम चिसो छ, तर पनि जस आज शनिबारको अवसर पारेर निस्कन चाहिँ मजा भइरहेछ क्या। फेरि यहाँ ट्रक बिग्रेर बसेको रहेछ गाडी आमा। लगभग हामी अब भुतखेल डाँडामा आइपुग्न पुग्न आँटिसकेका छौँ। अब यो भुतखेल डाँडापछि चाहिँ पानीले भिजाउला जस्तो छ आज। अनि हामी भुतखेल डाँडामा आइपुगेका छौँ है साथीहरू। अब यो भुतखेल डाँडाबाट चाहिँ हामी बायाँ नलागेर अब दाहिनेतिर लाग्दैछौँ, दाहिनेतिर। अब लगभग सुरु भइसक्यो, हामी आइसक्यौँ। अब बाइक पार्किङ गरेर अब हामी मेलातिर जान्छौँ। हस्, मेला सुरु भइसकेको छ, पानी परे पनि मेला सुरु भइसकेको छ। ऊ यो गल्लीभित्र हो। अब आइपुगिसक्यौँ लगभग। फाइनल्ली हामी गेट प्रवेश गऱ्यौँ। हामी अब टेबल नम्बर 1 बुक गरिसकेका छौँ होइन। अनि यो टेबल नम्बर 1 मा चाहिँ अब आउँदैछ खाजा। हाम्रो आइसकेको छ चिकन छोएला, चिकन खाजा सेट, ससेज। अब खुवा मगाएको, के अरे खुवा एमरी है, एमरी मगाएको, एमरी आइपुग्यो।
होइन होला, के हो? ए हो रहेछ।
आज पानी परेर खासै रमाइलो पनि भएन। ठाउँ ठाउँमा स्टलहरू चाहिँ राखेको छ, तर हामी चाहिँ पानी परेको अनि अलिकति त्यहाँबाट बस्नलाई एक ठाउँमा बसेर खाइसक्यौँ। फर्स्ट टाइम एमरी खाएको, मिठो पनि भयो। अब हामी डुङ्गा सफारी गर्न लाग्यौँ। अनि डुङ्गा सफा गर्दै हुनुहुन्छ दाइले। टिकट ल्याएर रेडी भइसक्यौँ। बच्चाहरूको लागि 30 रुपियाँ र ठुलो मान्छेको लागि चाहिँ 50 रुपियाँ रहेछ।
फर्स्टमै हाम्रो पालो आयो अनि हामी चाहिँ चढाउँदैछौँ ढुङ्गा सफारी।
त्यो पुगेन कि टर्निङ पुगेन त्यही भएर।
टर्निङ पुगेन दाइ। हाम्रो पाइलट दाइ हुनुहुन्छ यहाँ चाहिँ, हाम्रो पाइलट दाइ हुनुहुन्छ यहाँ चाहिँ। जुजु धौ लैजानु पर्यो, जुजु धौ। बब छोला, चिकन छोला, अचारहरू भनेको यो हातले चाहिँ यसरी बनाउनु हुने रहेछ। यसरी मेला सकियो अनि अब हामी फर्कियो। मेला सकेर अब यसरी फर्कँदैछु। आजको यो शनिबारको यो टोखा प्रत्येक शनिबार लाग्ने मेलामा रमाइलो भयो अनि आजको यात्रा सकियो पनि। अब फर्कँदै हो हामीहरू घरतिर। तपाईहरुलाई पक्कै पनि यो भिडियो मन पर्यो होला। मन परेको भए लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।